इटहरीका पत्रकार साथी हुन्। उहाँ केही समय अगाडिदेखि मृगौला रोग पीडित हुनुहुन्थ्यो र उहाँले मृगौला ट्रान्सप्लान्ट पनि गर्नुभयो र राज्यबाट कुनै किसिमको सहयोग पनि भएन। अहिले पनि उहाँ चाहिँ वीर अस्पतालमा एउटा जीवनको लागि सङ्घर्ष गरिराख्नु भएको छ र पीबी दियालीले देशको लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रताको लागि धेरै सङ्घर्ष गर्नुभयो। सङ्कटकालमा 6 महिना सैनिक हिरासतमा पनि बस्नुभयो र यो देशमा चाहिँ नि लोकतन्त्रको लागि लड्ने पत्रकारहरू आज बिरामी पर्दाखेरि राज्यको उपस्थिति कहीँ पनि देखिएन र दुःखको कुरा, हामी पनि यही पेसामा छौँ। धेरै पत्रकार साथीहरू यही पेसामा हुनुहुन्छ। दिनरात तपाईँको चाहिँ नि लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रताको लागि लडिराख्नु भएको छ। तर उहाँहरूलाई पऱ्यो भने भोलि कसले हेर्छ त? न पत्रकार महासङ्घले हेर्छ, न प्रेस काउन्सिलले हेर्छ, न सञ्चार मन्त्रालयले हेर्छ, कसैले पनि हेर्दा यो एउटा दुःखदायी कुरा हो। र देवेन्द्र गौतम पत्रकारिता पुरस्कारबाट म पुरस्कृत भएँ र रु 1 लाख रुपियाँ दाम नगद उहाँहरूले मलाई प्रदान गर्नुभयो र मैले सोचेँ कि यो 1 लाख रुपियाँ दाम कमसेकम चाहिँ नि पीबी दिवालीको उपचार खर्चलाई मैले दिएँ भने यसले एउटा चाहिँ नि समाजलाई, हाम्रो पत्रकारिता जगतलाई एउटा सकारात्मक सन्देश दिन्छ भन्ने आशाले मैले उक्त पुरस्कार घोषणा गरिसकेपछि रोटरी क्लब अफ काठमाडौँ वेस्टले पनि त्यसमा 82,000 रुपियाँ दाम थपिदिनु भयो र हामीले आज 1,82,000को चेक म शम्भु श्रेष्ठ र रोटरी क्लब अफ काठमाडौँ वेस्टका अध्यक्ष देशकुमार श्रेष्ठ र देवेन्द्र गौतमज्यूका छोरा किरण गौतमजीले पनि नगद 50,000 आज उहाँलाई हस्तान्तरण गर्नुभयो। खास गरेर यो ठुलो रकम त होइन, किन भन्दाखेरि उहाँले आफ्नो उपचारमा सम्पूर्ण घर खेत बेच्नुभयो, तर पनि उहाँलाई औषधि खानको लागि पैसाको अभाव छ। धेरैचोटि उहाँले फेसबुकमा धेरै मेसेजहरू पनि लेख्नुभयो र विभिन्न सङ्घ संस्थाहरूले सानोतिनो रकम उहाँलाई सहयोग पनि गर्दै आउनुभएको छ। र खास गरेर चाहिँ नि हामी पत्रकारहरूको चाहिँ अवस्था बिरामी हुँदाखेरि कस्तो हुन्छ, कस्तो हुँदो रहेछ त भन्ने एउटा चाहिँ नि एउटा क्षण सम्झेर आज हामी उहाँलाई चेक हस्तान्तरण गर्न यहाँ उपस्थित भएका छौँ र हस्तान्तरण।